रक्सीले कसरी ह्याङओभर दिन्छ भने तपाईँलाई थाहा छ? छैन भने म तपाईँलाई बुझाउँछु। रक्सी धेरै खाँदाखेरि शरीरमा भएको तरल पदार्थ एकछिन होल्ड गरेर राख्ने हर्मोन हुन्छ, त्यो हर्मोन चाहिँ उत्पादन गर्न दिँदैन र पिसाब भएर जान्छ र शरीरमा पानीको मात्रा कम हुन्छ, पिसाब भएर जान्छ, शरीर डिहाइड्रेटेड हुन्छ। अनि डिहाइड्रेट भएपछि हेडेक हुने, डिजिनेस हुने, लाइट हेडेक हुने हुन्छ। अनि रक्सीको कारणले ब्लड भेसल डाइलेट पनि हुन्छ, एक्सपान्ड पनि हुन्छ दिमागमा, जसले गर्दा माइग्रेन हेडेकमा हुने जस्तै हेडेक यस्तो बेलामा पनि हुन्छ। अनि शरीरमा रक्सी धेरै हुँदाखेरि रक्सीले निन्द्रा जगाए पनि यसको वास्तविक स्लिप साइकल जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा हुँदैन र 7-8 घन्टा सुते पनि तपाईँको चाहिने पर्ने दिमागले रेस्ट नपाएको कारणले गर्दा र बिहानमा फ्रेस नभएको, हेडेक भएको महसुस हुन्छ। जुन निन्द्रा नपुग्दाखेरि जुन हेडेक हुन्थ्यो, फ्रेस नभएको महसुस हुन्थ्यो, रक्सी धेरै हुँदा पनि त्यस्तै महसुस हुन्छ। र रक्सीकै कारणले धेरैको पेटको लाइनिङमा, पेटको भित्रको लाइनिङमा पनि असर गर्छ, जसले गर्दा पेटमा एसिडको मात्रा धेरै उत्पादन गर्छ, पेटभित्र इरिटेट गर्छ र पेट दुख्ने, पोल्ने, उस्तै पनि वाकाकुती हुने, बान्ता हुने पनि हुनसक्छ। यदि तपाईँले रक्सी खाएको कारणले यस्तो बारम्बार भइरहन्छ भने तपाईँले यस्तो हुन नदिनको लागि सक्नुहुन्छ भने तपाईँले फुल मिल खानुहोस् पहिला, अनि बल्ल रक्सी खानुहोस्। खाँदा थोरै खानुहोस्, ग्याप लिएर खानुहोस्। अझै सक्नुहुन्छ भने बिचमा थोरै पानी पनि लिनुहोस्। वा कसै भएन तपाईँ जोसै जोसमा खाइहाल्नुभयो र ह्याङओभर भयो भने तपाईँ बिहान उठ्ने बित्तिकै आइबुप्रोफेन 2-3 ग्लास पानीसँग एकैपल्ट खानुहोस्, एकछिन रेस्ट गर्नुहोस्, मिल्छ भने न्याप लिनुहोस्, 1 घन्टा सुत्नु सक्नुहुन्छ भने, नत्र आइबुप्रोफेनले मात्र पनि ठिक गर्न सक्छ।